आदरणीय जनसमुदाय एवं प्रिय पार्टी सदस्यहरू नमस्कार। सर्वप्रथम भाद्र 23 र 24 गते भएको जेनजी समूहको प्रदर्शनमा शहादत प्राप्त गर्ने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना तथा आन्दोलनको क्रममा घाइते हुनुभएकाहरूमा शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। शान्तिपूर्ण विरोध, प्रतिरोध र प्रदर्शनको मौलिक अधिकारलाई हामी अत्यन्तै सम्मान गर्दछौँ, तर त्यस दौरान हुने जुनसुकै मानवता विरुद्धका घटना र हिंसात्मक गतिविधिको निष्पक्ष छानबिन हुनुपर्छ भन्नेमा पनि हामी प्रष्ट छौँ। सार्वजनिक तथा साझा सम्पत्तिको संरक्षण, मर्मत सम्भार र पुनर्निर्माण गर्नु हामी सबैको दायित्व हो। स्थानीय सरकारसँग समन्वय गरी आन्दोलनका क्रममा क्षतिग्रस्त भएका सरकारी र सार्वजनिक संरचनाको सरसफाइमा जुट्न तथा पुनर्निर्माणमा समेत सक्दो सहयोग गर्न रास्वपाका सम्पूर्ण पार्टी सदस्यहरूलाई आह्वान गर्दछौँ। अन्तरिम सरकार निर्माणसँगै मुलुक फेरि एकपटक राजनीतिक सङ्क्रमणको दिशातर्फ धकेलिएको छ र देश एकपटक फेरि यो सङ्क्रमणकाललाई सकेसम्म छोटो बनाएर राजनीतिक निकास दिनुपर्ने चुनौतीपूर्ण मोडमा आइपुगेको छ। लोकतन्त्रमा दलीय भूमिका सधैँ सर्वोपरि हुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। अहिलेको जटिल परिस्थिति।